नेपालको शक्ति र राजनीतिक वृत्तमा एकैपटक तीनवटा यस्ता ठूला कम्पनीहरू सँगसँगै आएका छन्, जसले बालुवाटारदेखि बूढानीलकण्ठसम्म र सिंहदरबारदेखि अदालतको ढोकासम्म ठूलो हलचल मच्याइदिएको छ। एकतिर पूर्व प्रधानमन्त्रीको छोरामाथि सम्पत्ति शुद्धिकरणको डन्डा वर्षिएको छ, अर्कोतिर देशकै ठूला व्यवसायीहरूलाई सर्वोच्च अदालतबाट ठूलो राहत मिलेको छ भने अर्कोतर्फ अर्बौंको बहुचर्चित टेरामक्स खरिद प्रकरणमा विशेष अदालतले एउटा ऐतिहासिक फैसला सुनाएका छ। देशका शक्तिशाली नामहरू जोडिएका यी तीन ठूला घटनाहरू के के हुन् र यसले नेपालको राजनीति र कानुन व्यवस्थामा कस्तो नयाँ मोड ल्याउँदैछ, आज हामी यसको नालीबोली खोताल्नेछौँ। पहिलो ठूलो घटना नेपालका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर सिंह देउवामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले कडा कदम चालेको छ। विभागले मंगलबार जयवीरको 3 पुस्ते विवरण खुलाएर सम्पत्ति शुद्धिकरणको कसुर अनुसन्धानका लागि एक हप्ताभित्र बयानका लागि हाजिर हुन सार्वजनिक सूचना जारी गरेको छ। यति मात्रै होइन, विभागले बूढानीलकण्ठ स्थित देउवा निवासको गेटमै म्यादसहितको सूचना पनि टाँसेको छ। ललितपुर पुलचोक स्थित विभागको कार्यालयमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 41 बमोजिम बाटोको म्याद बाहेक 7 दिनभित्र हाजिर हुन भनिएको छ र नआएमा प्रचलित कानुन बमोजिम कडा कारवाही गरिने चेतावनी दिएको छ। रोचक कुरा के छ भने पूर्व प्रधानमन्त्री देउवा, उनकी पत्नी आर्जु राणा र छोरा जयवीर फागुन 21 को चुनाव अघिदेखि नै उपचारका लागि विदेशमा छन् र हालसम्म स्वदेश फर्किएका छैनन्। अब यो कानुनी चक्रव्यूहले देउवा परिवारलाई कस्तो सङ्कटमा पार्ने हो त्यो भने हेर्न बाँकी नै छ। दोस्रो घटनामा भने अर्को एउटा ठुलो ट्विस्ट आएको छ। बहुचर्चित व्यवसायी अजय सुमार्गी पराजुलीमाथि सम्पत्ति शुद्धिकरण मुद्दामा सर्वोच्च अदालतले थप अनुसन्धान नगर्न अन्तरिम आदेश जारी गरिदिएको छ। सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको इजालसले रिट निवेदकको अन्तिम किनारा नलगाएसम्म निवेदक सुमार्गी विरुद्ध कुनै पनि कारवाही नगर्न र नगराउन आदेश दिएको। वास्तवमा 2 साता अघि सम्पत्ति शुद्धिकरण विभागले सुमार्गीको पासपोर्ट रोक्का गर्ने निर्णय गरेपछि उनी सर्वोच्च अदालत पुगेका थिए। आफूमाथि पटक पटक अनुसन्धान गरेर दुःख दिएको भन्दै अनुसन्धान रोक्न माग गरेर उनले दायर गरेको रिटमा अदालतले उनलाई तत्कालका लागि ठूलो कानुनी सुरक्षा कवच प्रदान गरिदिएको छ। अब अर्को कुरा गरौँ तेस्रो र सबैभन्दा ठूलो फैसलाको। 3 अर्ब 21 करोड 83 लाख रुपियाँ घोटाला भएको दावी गरिएको बहुचर्चित टेरामक्स उपकरण खरिद प्रकरण। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2082 जेठ 1 गते पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेतसहित 16 जना विरुद्ध नेपाल दूरसञ्चार प्राधिकरणलाई हानि नोक्सानी पुर्याएको अभियोगमा मुद्दा दायर गरेको थियो। पूर्वाधार बिना नै सामान आपूर्ति गरेर भुक्तानी दिँदा राज्यलाई ठूलो घाटा भएको अख्तियारको दावी थियो। तर विशेष अदालतका न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजालसले पूर्व मन्त्री बस्नेतलाई पूर्ण रूपमा सफाई दिएको छ। अदालतको ठहर छ कि बस्नेतले वार्षिक कार्यक्रम मन्त्रालयमा आउँदा केवल नीतिगत सहमति मात्र दिएका थिए र खरिद प्रक्रियामा उनको कुनै पनि व्यक्तिगत हस्तक्षेप वा आर्थिक लाभ लिएको बहुनिष्ठा प्रमाण अख्तियारले पेश गर्न सकेन। मन्त्रालयका अधिकांश कर्मचारीहरूले पनि यसमा सफाई पाएका छन्। तर यो काण्डमा 3 जना उच्च पदाधिकारी भने दोषी ठहरिएका छन्। दिगम्बर झा, तत्कालीन अध्यक्ष, 6 महिना कैद र 500 रुपैयाँ जरिवाना, साथै विशिष्ट श्रेणीको पदाधिकारी भएकोले थप 6 महिना गरी कुल 1 वर्ष कैद सजाय। धनराज गेवाली, सञ्चालक समिति सदस्य, 6 महिना कैद र 500 रुपैयाँ जरिवाना। टीका प्रसाद उप्रेती, सञ्चालक समिति सदस्य, 6 महिना कैद र 500 रुपैयाँ जरिवाना। एकै दिन सार्वजनिक भएका यी तीन घटनाले के देखाउँछ भने नेपालको कानुनी र राजनीतिक लडाईँ अब एउटा नयाँ र पेचिलो मोडमा पुगेको छ। के साना कर्मचारी र केही पदाधिकारी मात्रै जेल पर्ने र नीतिगत निर्णयका नाममा ठूला नेताहरूले सधैँ क्लिन चिट पाइरहने प्रवृत्ति अन्त्य होला? यस विषयमा तपाईँको विचार के छ तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला।